Mic testing, mic testing. Bike आज चाहिँ र भने ल पहिला गएर हल्ला गर्दा एयरपोर्टमा नजाने हो। सञ्जय दाजु पनि यहीँ हुनुहुन्छ जस्तो छ यार। हेलो आङ हेलो, म कोसँग चटपटे खानु होला नि? आयो होइन जाने हो। लु मामा अब के गर्नु होइन, राम्रो
काम गर्दै हो।
हो, राम्रो जानुहोस् हो।
त्यस्तरी।
जा। Mic testing, mic testing. Okay, अब बाइक टक्क खोल्ने हो, यहाँ राख्ने हो। आज चाहिँ अब धेरै लामो समय पछाडि एकदमै मामा चाहिँ अब फिर्दै हुनुहुन्छ धेरै महिना पछाडि आफ्नो कर्मथलोमा। आजको फ्लाइट चाहिँ उहाँको 2 बजीको अरे, अनि अहिले 11:10 भयो यहाँनिर। अब एयरपोर्टमा चाहिँ जानु भ्याइ गइँदैन पनि, किनभने विरक्त लग्ता आयो नि त, फेरि एयरपोर्ट गयो भने त विरक्त लग्ता आयो हुन्छ। त्यही भएर घरमै जाने हो। घर गइसके पछाडि चाहिँ उहाँलाई घरैमा गएर बिदाई गर्ने। अब म एन्जल मामाको घर जाँदैछु रुममा, त्यस पछाडि उहाँलाई त्यहाँनिर टक्क बिदाई गर्ने हो। खदासदा केही छैन, खदा नलाई बिदाई गर्ने हो। र अब लाग्नुपर्ने हुन्छ। बाइक साइक स्टार्ट भइसक्यो, चट्ट लाएर एकछिन भेटेर आउने हो। ल त्यो हुन्छ है त आजको भिडियो। उहाँ मामालाई बिदाई हान्नु पऱ्यो नि त। रेडबुल खाने साथी त्यस पछाडि बाइकमा रैला गरेर हल्ला गर्दै हिँड्ने साथी उहाँ त जाँदैन हुन्छ। त्यही भएर उहाँलाई बिदाई गर्नु म घर जाँदैछु, घरबाटै बिदाई गर्ने हो, एयरपोर्टमा नजाने हो। एयरपोर्टमा फेरि यति धेरै गयो भने त फेरि भिड हुन्छ, भिड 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 हुन्छ। त्यही भएर घरैमा बिदाई। ल है त, अब सिधै एन्जल मामालाई घरमा भेटौँ है त। एन्जल मामाको रुम आइसकेको अवस्था। सञ्जय दाजु पनि यहीँ हुनुहुन्छ जस्तो छ यार। हो पक्कै पनि। आइया अब जाने हो भित्र, कतिको रोनाढोना भइरहेको छ हेरौँ। हेलो आङ हेलो, हेलो आङ हेलो, ए हे हेलो आङ हेलो, हेलो आङ हेलो। अब म कोसँग चटपटे खानु होला, म कोसँग चटपटे खानु होला नि?
हजुर, अनि त्यति के हुन्छ त्यतिहेर के हेलो।
आम्बा कोसँग चटपटे खानु, कोसँग रेडबुल खानु नि, कोसँग स्पागेटी खानु, कोसँग घुम्नु जानु नि। जय मसी। ए जय
हामी छौँ त अनि।
कोसँग दुधको चिया खाने?
आमा दाजु फेरि पनि ए माइजू जय मसी नि।
हामीलाई लगेर जानुभएको त खाइदिइहाल्छौँ त।
के गर्नु रुङ्किहाल्छु। आयो होइन जाने हो।
हेलो।
धुप किनिदिनु पर्दैन ल मामा, धुप किनिदिनु पर्दैन
ए आज कहाँ?
होइन आम्बा जाने नै हो, होइन सेक्खा जाने नै हो र।
चस्मा बाहिर अरे। हेलो हेलो।
अब कसलाई हेलो अङ हेलो भन्दै आउनु म यहाँनिर।
हेलो हेलो।
ए होइन, तर ए सृष्टि र एलिजाले पनि सिकेको छ है। लु अब मामालाई बिदाई गरियो। अब एयरपोर्ट पनि जानु पनि गइँदैन, के जानु।
हेलो हजुर, म लोकेसनमै छु हजुर।
खदा पनि ल्याइएन त, के पो गरौँ हौ। एकछिन खदा उडाइदिउँ न मामा,
त्यो ब्यागको माथि एउटा छ।
खदा उडाइदिएको त यसो भिडियोमा मात्रै भए पनि।
छैन, त्यो छ नि,
ए छ रहेछ नि, खोइ खोइ खोइ
निलम दिदीले अस्ति आउँदाखेरि कता लगाइदिएको, यसले माया लागेर मैले ढुक्कै राखेको।
आउँदाखेरि खदा लगाइदिएको नि।
खोइ खोइ लु अलिकति आउनु।
ए ओ अँध्यारो आउँदो रहेछ हौ।
लु राम्रो जानु होला। अरे अँध्यारो आयो क्या, ए हेरौँ न त।
अब कहाँ यो।
लु ए मामा राम्रो जानु होला। यस्तै छ अब फोनमा कुरा गर्दै गर्दै हाम्रो सल्लाह त्यस्तै हो, खराङ टल्ला बनाउनु हुँदैन। ल
धन्यवाद।
अब त्यो त यी फुकालेर राख्नु नै फेरि एयर लानु दिने होइन, भिडियोमा मात्रै हो नि त एकछिन
यस्तरी हो, जाँदैन नि साँच्ची, दिँदैन
एकछिन भिडियोको लागि होइन।
दिँदैन। के छ र?
लु खाऊ भन्नु न त,
जेबिएल सोनी भन्दा नि त्यो जेबिएललाई हो।
सोल्टीलाई दिने जेबिएल। अब उहाँलाई त आशिष त अनि
के हो, भरपुर छ त हौ।
अरे लु है, अब भिडियोद्वारा यस्तो छ, अब के गर्नु होइन। सोल्टीको त नामै मात्रै होला, नदिउँ होला। बिच बाटोमा हाइज्याक बनाइदिउँ क्या, मामाले मलाई दिनुभएको।
केमा चाहिँ बढाएको थियो त्यो लिस्ट हेर्दा हुन्छ।
विदेश गएको म त आम्बा कोयुङ हे विदेश गएको जस्तो देखिन्छ नि मलाई होइन?
भुइँमा राख्ने मान्छे खाँदैन है।
हो लु माइजू अब के गर्नु होइन? अँ यो त मलाई मामाले दिएको अरे है, मलाई अरे, तपाईँलाई होइन नि। कोही कोही बेलामा त सुन्नु दिनु अरे तपाईँलाई त। लु मामा ल राम्रो जानुहोस्।
यो कुरा गोप्य नै राखौँ। यता एन्टी लाइट पर्दैछ, यता राम्रो आउँछ होला भने
ए लु राम्रो जानुहोस्
यस्तरी दिने।
ल ल ए म कुरा गर्दै गरौँ।
ल ल
ज्याकेट तपाईँको
होइन होला, यो ज्याकेट
के हो?
होइन होला, के हो?
ल बाई बाई, ल जानुहोस् जानुहोस्। ल जा। कसको?
अस्ति तपाईँकै भाग राखिदिएको, त्यतिकै राखेको राखेको भान्जाको भाग खाने।
यसो गरौँ न, अहिले खोलौँ न, यहाँ चिस पारौँ न, खै त
तपाईँले खानु हुँदैन है, प्रेसर आइछ। ल खोली पो हाल्नु भयो। लु लु खानु, अब
कसो खानु लाग्यो, खानु न अलिकति अलिकति।
खानु न, सबैले खाऊँ न, खाँदा हुन्छ हुन्छ, केही हुँदैन, अझ खानु न
आमामामामा
मामा। लु लिनुहोस् एक दुई घुट्की,
अरे चिसो छ त भन्छ।
केही हुँदैन मामा।
अस्ति कहिले पो ल्याएको अन्त भान्जासँग भेटघाटै छैन शनिबार कि
छैन नि शनिबारदेखि हाम्रो भेटघाटै भएको छैन।
उसको भाग चाहिँ खायो अनि यो चाहिँ राखिराखेँ भनिरहेको थियो।
भयो मामा।
अनि नै म त नखाने नै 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 खाँदिनँ।
लु माइजू नि एक घुट्की, एक घुट्की खानु सँगै एक घुट्की खानु, मै खान्छु हौ नि।
अमिलो रहेछ।
त्यो गुलियो खाने बानी हुँदा त यो चाहिँ स्टर्नु हुन्छ।
दिपेन तपाईँलाई हेडफोन अरे, मलाई रेडबुल अरे।
हिजो दामी बनाउनु त भिडियो, कस्तो दामी लाग्यो त।
ल अब मामा लागिसक्नुभयो, गाडी चढिसक्नुभयो, उहाँलाई बिदाई कार्यक्रम भइसक्यो। अनि म चाहिँ यो माथिको बाटो शिरीषको फुल फुलेको फेरि देखाउन गइरहेको छु। अघि खिचेको अलिक राम्रो खिचिएन छ, माथि महालक्ष्मी स्थानदेखि उताकोपट्टिको त्यहाँको खिच्ने हो। अनि हेर्नुहोस्, ए हेर्ने हो कस्तो आउँदो रहेछ यसबाट चाहिँ। अनि त्यही हो, अब मामा 3 महिना 5 दिन भइसकेको छ आएको, हिजो अस्ति आएको जस्तो लाग्छ, तर 3 महिना 5 दिन भइसकेको छ यार आएको पनि। अनि उहाँको पनि अब फिर्ने बेला भयो। अब विदेश बस्नु अब रहर होइन, बाध्यता हो होइन, तर अब जति सक्दो आइहाल्नु भनेको मामालाई होइन। अब धेरै विदेश बसेर भन्दा पनि फ्यामिलीसँग पनि बस्नु पर्यो, केही गर्नु पर्यो यतै नेपालतिरै भन्ने नि। अब जसै अलिकति महालक्ष्मी स्थानको देखिको थोरै म तपाईँलाई भ्यू देखाउँछु। अहिले शिरीषको फुल फुलेको खासै धेरै त फुलिसकेको छैन, थोरै भए पनि हेर्नु न कस्तो छ होइन। यो फुल फुलेकोहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब म अलिकति भित्रबाट जान्छु, बाटो बन्द छ अरे फेरि, अब यताबाट छिर्नुपर्ने हुन्छ, किनभने यहाँनिर चाहिँ बाटो सानो त्यो शाखा बाटो के बाटो भन्छ, त्यो बाटोहरू चाहिँ खनेर खै खन्छ, फेरि पिच भएको बिगार्छ, फेरि खन्छ, फेरि बिगार्छ, खै ए खन्छ र बिगार्छ त एउटै पो हो त। थेट के हो यार प्रोनाउन्सिएसन पनि। रेडबुल खाएको खत्रै जोस आयो क्या हो, बाइक त उडाउनु खोजिन्छ त यार, कडाइ उडाउनु खोजिन्छ त बाइक त। होट उडाउनु हुँदैन, बिस्तारो हिँड्नुपर्छ। यस्तो छ लुक्स चाहिँ फेरि हल्का एक्सपल्स, यो चाहिँ गरिबोका क्रस फायर अरे एक्सपल्स चाहिँ, गरिब हुनु पाइयो नि त। अझै त्यो पनि मेरो पनि होइन, एक्सपल्स मागेर भाडामा कुदाएको भनेर कसरी भन्नु, भाडामा त होइन। आज सही घाम लागिरहेको छ, तर अब म त यता जाने हो, त्यही भएर यसरी जाने हो म त। ल हेरौँ त यहाँको फुलैहरू कस्तो फुल छन्। आमामा दामी फुलेको छ नि हो, दामी। अब यो अझै दामी फुल्छ क्या, खास मैले यही हो देखाउनु खोजेँ। दामी फुलेको छ, दामी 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 दामी। पोहोर पनि मैले ड्रोन उडाएँ, यसपालि पनि उडाउँछु, उडाएको भिडियो तपाईँलाई देखाउँछु ल, पर्खिनु होला ल। यहाँको ड्रोनको भिडियो पोहोर पनि खिचेको थिएँ, अब यसपालि पनि खिच्छु किनभने खिच्नुपर्ने हुन्छ होइन। त्यही हो गाइज। ल अब मेमोरी खासै स्टोरेज पनि छैन, मेमोरी भरिनु लागिसक्यो, अब घर जाने हो सिधै है त guys. Okay, bye bye, take care, love you all.